ए, त्यस्तो छ हालत। सबैले पैसा पैसा भन्छन्, पैसा कमाउनको हालत, कमाउनलाई यस्तो हालत छ। ए, कपाल त झर्न लागिसकेछ भारी बोक्दा बोक्दै।
ए, के गरे अब, बुढो बुढा भइसक्यो यस्तो।
घर फर्किँदा त आफ्नै बुढीले पनि चिन्दैन क्या हो हिउँले डढेर। यदि इङ्ग्लिस आउने भएपछि बट्टङ टङ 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 इङ्ग्लिस बोलेर कुहिरेसँग हिँड्ने। माथि पहिरो खस्यो यार, हिउँ पहिरो। तपाईँ गुरुङ? पक्कै गुरुङ? गुरुङ भैँसी भैँसीको मासु चुरुम। साँच्ची?
गुरुङ भैँसी भैँसीको मासु चुरुम।
कस्तो हुँदैछ? ठिकै छ। ढुङ्गे पुल तर्दा तर्दा हैरान छ भने। आमा। ल, गाई चाहिँ यसरी बोक्दैछ भारी।
यसरी स्याउ।
स्याउ।
के धुनु नि यार?
हात धुनु के?
आदि छैन।
एक्टिङ चाहिँ खत्रै गर्नु हुँदो रहेछ फेरि। पनि दबाई हलाउनु होइन, टक्क लगाएर।
खाइदिउँ।
आफ्नो त एकैचोटि बानी हो। गुड मर्निङ अनि स्वागत छ सबैजनालाई फेरि हाम्रो आजको लर्के पास ट्रेकको डे 5को भिडियोमा। आज चाहिँ हामी हिजो नामरुङदेखि आएर यता लोमा बसेका थियौँ। आज चाहिँ हामी लोदेखि सामा गाउँसम्म जाँदैछौँ। अनि आज चाहिँ मौसम एकदमै राम्रो छ, घाम मस्त घाम लागिराखेको छ। यता मनास्लुको दृश्य पनि मस्त देखिराखेको छ। हामी हिमालको फेदैमा छौँ। सो आज डे 5, आज डे 5को भिडियो, आजको यहाँदेखिको यात्रा एक स्पोर्टर लाइफको बनाउँदैछु। अब हेरेर साथ दिनु होला। आज डे 5, हामी डे 4सम्म आइसकेका छौँ भनेदेखिलाई, डे 4सम्मको भिडियो बनाइसकेका छौँ भनेदेखिलाई आज चाहिँ डे 5को यसो हेरेर साथ दिनु होला। यसको यहाँको लोको भ्यू यस्तो हुँदैछ, हेर्नुहोस् है, यो लो भयो। दाइ, त्यो ठुलो देखेको चाहिँ मनास्लु हो दाइ? ओके, मनास्लु नजिकै देख्दैछ। यो चाहिँ लो भयो। हामी चाहिँ यहाँ बसेका थियौँ। स्याउ चाहिँ यसो झ्यालमा बसेर टिप्न मिल्दो रहेछ। हाम्रो गेस्टहरू तल हुनुहुन्छ। यस्तो छ। यस्तो छ। अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी एकछिनपछि हामी खाजा नास्ता खान्छौँ, त्यसपछि हामी फेरि ओह्रालो लाग्छौँ, ए उकालो लाग्छौँ। माथि जानुपर्छ। आज हामी लोमा चाहिँ हामी लगभग 3100को हाइटमा छौँ भनेदेखिलाई माथि 3500 चान्चुन ओभरको हाइटमा जानुपर्छ। हेरौँ कस्तो हुन्छ आजको यात्रा। खाजा यो खाएर 4 घन्टा हिँड्नु पऱ्यो। अरू खाँदै हुनुहुन्छ। अब खाइयो खाजा, अब कुद्नु पर्यो। यता यसरी बाँध्दैछ। के गर्नु हो? मेरो चाहिँ यहाँ छैन, मेरो दुईवटा
खायो, लयो।
दुईवटा झोला यसरी छ, यो दुईवटा झोला बोक्नु परिहाल्यो। औ, यसरी ल, अब लागौँ है, लागौँ।
कहाँ लाग्ने?
कहाँ के गर्ने त नत्र?
ओहो, मेरो सुर्ती छैन यार।
सुर्ती छैन?
ओहो, राखे।
ए, माथि गएर सुर्ती खानुहुन्न नि, हाइ लाग्छ।
कहाँ?
बा, सुरु।
सुरुवात हो, सुरुवात। भलिबल खेल्ने ठाउँ।
भलिबल खेल्ने ठाउँ यो, फुटबल, भलिबल।
अब लु काट्यो।
यो चाहिँ टन्नै रहेछ ल, यस्तो रहेछ।
यहाँ पाखैभरि हिउँ छ। रमाइलो हुँदैछ चिप्लेर, जुत्ता चिप्लेर।
तेरि यार।
एकदम चिप्लो छ गाइस।
यस्तो।
हिँड्न सकिरहेको छैन।
यस्तो छ यार।
लु।
ए, मासला। यस्तो हुने नि यार। के गर्ने यार, है। बिच बिच जाने नि यार।
त्यही त।
हिँड्दैन यार सर, के गरेर, ल, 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 भएन।
साह्रै भएन हौ।
ए, घर पुगेन जस्तो छ यार।
पुग्छ होला हौ, काइँलो बा। यस्तो साह्रो चिप्लो छ। हपा। माले, माले, माले।
बिस्तारै।
हो रितारे। हौ, छ्याप, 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 कुना छ्याप। के हो त, हिउँ पग्लेर पुरै अस्ति हिउँ टन्नै परेको रहेछ। तलतिर माथितिर केसहरू पनि यसरी बिजोग हुँदैछ। हौ प्रकारको बाटो यो। ए, यस्तो छ हालत। सबैले पैसा पैसा भन्छन्, पैसा कमाउनको हालत, कमाउनलाई यस्तो हालत छ। हैट, चिप्लेर पुरै हिलो। घाममा खस्यो भने त खसिहाल्यो, तलतिर पुगिहाल्यो। गाह्रो छ नि छोरा मान्छेलाई। हैट तेरिका। तल यस्तो छ यो बाटो। अब हाम्रो हालत यस्तो हुँदैछ। आम्बो, यो हिउँ पग्लेर पुरै हिलो भएछ। अब कहिले पुग्ने हो अब? 4 घन्टाको बाटोमा 8 घन्टा लाग्ने भयो। अब झन् ओह्रालो हो भने त गयो। उकालोमा यस्तो हालत छ, ओह्रालोमा झन् अब के हुने हो? हैट, जिन्दगी।
गाह्रो छ हजुर।
गाह्रो छ पैसा कमाउनलाई।
धेरै गाह्रो छ। त्यही पनि पहिलोचोटि आएको, हिउँ परेर, पुरै हिउँ पग्लेर चाहिँ हिलो भएको छ।
हिलो।
गाह्रो छ हजुर।
अब त्यो ओह्रालो बाटो रहेछ फेरि। छ्या। यिनीहरू त फेरि साह्रो छ फेरि, जमाएको छ चिसोले। यिनीहरू चाहिँ पुरै ढुङ्गा जस्तै छ। ल। हैत्तेरिका। अब यहाँबाट भिडियो नगरौँ होला, चिप्लेर लड्यो भने त तल खोला। हौ हो, चिसो छ अब लास्टै। हिउँ माथितिर हिउँ छ, अब साह्रै ब्राइट छ यता। यताको पहाडहरू हिउँले गर्दाखेरि। लास्टै चिप्लो बाटो हामी तरेर आयौँ। यो पछिको बाटो कस्तो छ थाहा छैन। आजको डे 5 चाहिँ लास्टै गाह्रो हुन्छ जस्तो छ। अब हामी कति पटक चिप्लियौँ, अब भिडियो बनाउनलाई गाह्रो गाह्रो हुँदैछ। हौ, हेर्नुहोस् है, अब यो बिचको चाहिँ मेरो भारी भयो, मेरो दुईवटा बेरिङ छ। ए, अब हिमाल यस्तै छ, हिउँै हिउँ छ यहाँ। अब बाटो पुरै चिप्लेको रहेछ कि यो बाटोहरू चाहिँ पुरै चिसो छ, चिप्लेर गाह्रो हुँदैछ। बा, कस्तो हुँदैछ?
ठिकै हो सर, के गर्ने अब?
तपाईँको पुरै कपाल त झर्न लागिसकेछ भारी बोक्दा बोक्दै।
ए, के गर्ने अब, बुढो बुढा भइसक्यो, यस्तै हो जिन्दगीमा।
हैट।
के गर्ने?
हैत्तेरिका। बाटो त पुरै। यता खासै के पनि त्यति साह्रो त होइन। हँ? हैत्तेरिका, अब ओह्रालो झरेर फेरि उकालो। गाँठै। हैत्तेरिका। पछाडि यस्तो यस्तो हुँदैछ हाम्रो टोलीहरू, होइन? ल, चिप्लो बाटो धेरै रमाइलो हुँदैछ। चिप्लो बाटो लड्दै पड्दै हिँड्दै, होइन? गाह्रो छ हौ। अब बाटोहरू यस्तो छ। ल, बुवा, अगाडि हिँड्नु।
यस्तो चिसो
बिस्तारै बिस्तारै बुवा।
हामी तिनजना चाहिँ डे वानदेखि नै सँगै छौँ। अब हाम्रो ग्रुपको हामी तिनजना छौँ, त्यसै कारण हामी तिनजनाको मात्रै भिडियो भइराखेको छ। अरू साथीहरू त एकछिन भेट्छन् जान्छन् होइन, कोही पछाडि छोड्छन्, त्यस्तो हुँदैछ। बाटोहरू यस्तो छ, यस्तो खत्तम छ। अब पास गर्नेसम्म त अनुहार त सबै डढ्ने होला कालोले। अब हिउँले घर फर्किँदा त घरको बुढीले पनि नचिन्ला हो अनुहार डढेर हिउँले। अङ्कल ए कालो बा, घर फर्किँदा त आफ्नै बुढीले पनि चिन्दैन क्या हो हिउँले डढेर। यताको खच्चड चाहिँ स्पेसल रहेछ, जता पनि खच्चड भेटेको भेटे हो। कहिले त 35-40 वटा ग्रुप खच्चड भेट्छ हो। अझै पनि टन्नै रहेछ ऊ पछाडिसम्म छ। दाइ जाउँ ल। हौ सोल्टीहरू थकाइ मार्दैछ। हौ सोल्टी। यस्तो बाटोहरू यस्तो छ, यहाँबाट माथि उकालो चढ्नुपर्छ। यस्तो हुँदैछ। यदि इङ्ग्लिस आउने भए चाहिँ बट्टङ टङ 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 इङ्ग्लिस बोलेर कुइरेसँग हिँडिदिन्थ्यो। अब त्यही भएर कुइरेलाई अब कुइरेसँग यसो भेट भयो कि डर लाग्छ, इङ्ग्लिस नआएर इङ्ग्लिस बोल्नु पर्ला भन्ने डर गाह्रो छ। इङ्ग्लिस नआउनुको बेफाइदा यो चाहिँ। त्यहाँ नि बस्ती रहेछ है, क्याम्प रहेछ क्या त्यहाँ नि, गुम्बा हो क्या हो यो पनि। अब स्याला आइपुग्न आइपुग्न खोज्यो, त्यहाँ घर देखिराखेको छ। अरे बाफ्रे, माथि पहिरो खस्यो यार, हिउँ पहिरो। माथिको ढिक्कै खसेछ है। बिस्तारै तल आउँदैछ यार। यस्तोमा पऱ्यो भने मरिहाल्यो नि। ल गाइस, अब चाहिँ हामी स्याला भन्ने ठाउँमा छौँ, भारी बिसाएर बसिराखेका छौँ। तल हाम्रो गेस्टहरू चाहिँ हिँड्नलाई गाह्रो भइराखेको भएर आज लन्च चाहिँ सामा गाउँमा थियो। सायद आज लन्च यतै हुन्छ होला, लन्चपछि हामी हिँड्छौँ होला। सामा गाउँ स्याला चाहिँ यस्तो रहेछ। पुरै यस्तो छ। यता चारै दिशामा के भन्छ हिमालले घेरेको ठाउँ रहेछ। गाउँमा बस्दै ए स्याला गाउँ है, स्याला गाउँमा बस्दै गर्दाखेरि बाको इन्टरभ्यू लिनु पर्यो। बा, तपाईँको नाम के हो भनिदिनु त?
मेरो काइँला गुरुङ।
काइँला गुरुङ। तपाईँ गुरुङ? पक्कै गुरुङ?
पक्कै गुरुङ हो, गुरुङ हो।
गुरुङ भैँसी भैँसीको मासु चुरुम।
गुरुङ।
साँच्चै?
गुरुङ भैँसी भैँसीको मासु चुरुम।
हैट। कति वर्ष हुनुभयो भारी बोकेर तपाईँ ट्रेकिङ गरेर?
भयो मेरो 5-6 वर्ष।
अनि तपाईँ त मान्छे हरामी रहेछ। अनि ट्रेकिङ नगरेको 5 दिनमै 21,000 रुपियाँ झारिदिने। आज बिहान त पुरै 500को नोट 21,000 गन्दै हुनुहुन्थ्यो।
हजुर।
मान्छे, उहाँ त मान्छे खत्रै रहेछ नि। ह्यान्डसममा पनि ह्यान्डसम।
पाएपछि त्यही गर्ने त हो नि।
त्यो पछि फाइनल्ली धेरै कुरेपछि भर्खर गेस्टहरू आउँदै हुनुहुन्छ। उहाँ अगाडि आउँदै हुनुहुन्छ, पछाडि पनि आउँदै हुनुहुन्छ। अब चाहिँ हामी माथि लाग्छौँ। अब स्यालामा खाना खाने भनेको उस्तै भयो। अब 11 बजे त नखाने रे भन्छ। अब हामी नेपालीहरूलाई गाह्रै छ 1-2 बजे खाना खान जानु त। ए कहाँ बा, कस्तो हुँदैछ? कस्तो हुँदैछ? ठिकै छ। हो, रमाइलो हुँदैछ। पुलको छेउ आइपुग्यो। ओ सेट, पुल कटेपछि ओह्रालो भन्थ्यो है, उकालो हो। हैत्तेरिको, उकालो ओह्रालो गर्दै दिन बित्दैछ हौ। है। ल गाइस, अब यस्तो हालत छ। यहाँबाट उकालो चढेर माथि झुलुङ्गे पुल, झुलुङ्गे पुलबाट उता गएर फेरि ओह्रालो झरेर उता जानुपर्ने रे। आमा, मनास्लुको पुछारमै पुग्यो त हौ हामी त। हैत्तेरिका। होइन, यो झुलुङ्गे पुल पनि कति साह्रो तर्नु पर्दो रहेछ। आमा आमा, त्यसै लाग्ने गरी हो। झुलुङ्गे पुल तर्दा तर्दा हैरान छ भने। आमा, कम्ती पनि 50-60 वटा त तरिसक्यो होला गर्ने हो भने त। हैत्तेरिका, कति साह्रो पुल तर्नु परेको। हट। हो हो, त्यो हिमालको नजिक नजिक पुगिसक्यौँ। पास चाहिँ कहिले गर्ने हो थाहा छैन, कताबाट गर्ने हो त्यो पनि थाहा छैन। पहिलोचोटि लर्के आउँदैछु। अब पास गर्न सकिन्छ कि सकिन्न गेस्टहरूले त्यो पनि थाहा छैन। अब तिनजना महिला हुनुहुन्छ गेस्ट, अनि अब उहाँहरूले चाहिँ गाह्रो पर्ला। हाम्रो एकजना गेस्ट चाहिँ छोरा मान्छे हुनुहुन्छ, उहाँले चाहिँ सकिन्छ कि जस्तो छ। छोरी मान्छेलाई चाहिँ अलिक गाह्रो नै होला। ओहो। हैत्तेरिका। ल, बिसाउँ, पानीहरू खाउँ।
अब लुगो गाविस सिद्धियो पलिका।
हजुर?
छ्यास्सा।
लुगो पलिका।
छ्यास्सा पानी खाउँ।
अलि धेरै खाइदिउँ न, के छ्यास्सा खाने? मेरो बिचमा राखौँ है। हैट। है, मेरो त भारी त जान पो खोज्यो त हौ।
अब यहाँ फेरि चालाको।
हैत्तेरिका। ल गाइस, यसरी बोक्दैछु भारी। हालत यस्तो छ। ओ चौरीको गोठमा लाली ओठमा लाएर भेट्न आउनु है। जिन्दगी साह्रै छोटो छ, पिरती लामो लाउनु है। चौरी यहाँको पुरै यस्तै छ है।
तर साह्रै दुब्लो दुब्लो रहेछ है। लिएको यस्तै होला। हामी यहाँ आउँदै गर्दा भोक लागेर ट्वाट अवस्थामा छौँ। बिहान खाएर निस्किएको, त्यसपछि चाहिँ अब चाहिँ यहाँ के के छ हामीसँग खानेकुरा हेर्नुहोस् है। हामीसँग भएको खानेकुरा चाहिँ यति छ। स्याउ स्याउ छ होइन। त्यसपछि यता हिजोको त्यही पनि गेस्टहरूले उ गरेको अनि राखिदियो होइन, त्यो हामी बाटोमा खानुहुन्छ भनेर। ल खाइदिनु नि त अब, त्यो गर्नु न बुवा। ल।
खानै पर्छ।
खानुपर्छ। यस्तै हो जिन्दगी बा, के गर्नु त? दुखीको जिन्दगी। खाइ गाइस हामीले त।
ल खाम है।
खाम खाम।
होइन, एकछिन रोक्नु, हात धुनु न।
के धुने नि यार?
हात धुनु के?
पानी छैन।
तपाईँ किन यस्तो? खोलामा गएर हिउँमा धुनु त?
हो, त्यहीँ जानुपर्छ त्यहाँ हो।
मैले यत्तिको भनेको कहाँ भयो तेरिका, खानु।
मिठो मिठै रहेछ।
मिठो रहेछ।
यो लोकल हो बा, धेरै मिठो रहेछ यार। के भोकले हो? यो स्याउ चाहिँ नामरुङमा बुवाको साथी कहाँ उहाँले माग्नु भएको रहेछ। अनि यो हिजो नै खाउँ खाउँ भन्दै हुनुहुन्थ्यो, अब राखिहाल्यो, आज आएर काम लाग्यो।
यो कति मिठो होला झन्।
खवाइ त मरद छ त हौ दुवैजनाको। बाक्सिङले बुवा, बाक्सिङले, बाक्सिङले दियो।
पावर छ नि, सुकेको नारीमा लुकेको बल छ नि, होइन बा?
बुवाले फेरि एक्टिङ चाहिँ खत्रै गर्नु हुँदो रहेछ ऊ फेरि।
ल यो पनि तपाईँले बाँड्नु न।
खाना खाना।
कहाँ यार?
बाँडिदिउँ बाँडिदिउँ यो।
तपाईँ भन्नु त। ठुलो
यो चाहिँ के हो खासमा? यो चाहिँ के हो खासमा?
खै के को आलु हो यो?
खै के को आलु हो?
आलु हो?
आलु त होइन यो।
साह्रो त नभन्नु नै।
आलु त होइन होला।
यो खाने चिज नि हो, यो मिठो हुन्छ यो। यसको
मिठो हुन्छ होला।
यो यसमा त्यो चिनीहरू हालेको।
त्यस्तै छ।
त्यस्तै छ।
किसमिसहरू नै हालेको छ होला त।
सबै हालेको छ।
ल।
ल, एकदम मिठो हुन्छ होला खानु।
ल, तोकोमा तोक।
ओहो, ल, ए, गाइस,
ल, फर्स्ट बाइट ल, ज्वाइँको।
किसमिस हो यो।
किसमिस, मिसमिस।
आहा।
कति गुलियो छ है?
धेरै गुलियो छ, तर अघिको स्याउभन्दा चाहिँ गुलियो छैन है।
यो त यो धेरै खायो भने रोग लाग्छ है यो त।
रोग लाग्छ? होइन, रोग लाग्ने चिज त किन बनाउनु हो?
चिनीको त
यो त पाउरोटी पो रहेछ त।
पाउरोटी त हो नि।
पाउरोटी रहेछ। बाहिर बाहिर चाहिँ यो धनियाँहरू, किसमिसहरू त्यस्तो हालेको रहेछ।
अघि खाएको चिज चाहिँ
अब म पनि दबाई हालौँ न होइन, टक्क लगाएर।
जे भए पनि खाइदिउँ।
आफ्नो त एकैचोटि बानी हो।
यो खाएर चाहिँ पानी पनि खानुपर्ने अवस्था जस्तो छ।
मिठो मिठो हुँदो रहेछ त हौ।
मिठो हुँदो रहेछ।
अब यति भएपछि सामा गाउँ ढुक्कै। ल, फाइनली अब चाहिँ हामी सामा गाउँमा छिर्दैछौँ, प्रवेश गर्दैछौँ सामा गाउँ। भारीहरू चाहिँ यसरी छ, भारी मस्तै बोकियो। पाइँटा खाना फेरि त्यसमा हो है। ल, हामी सामा गाउँ प्रवेश। ल, झोलै गएछ त हौ।
गाह्रो छ बा।
सामा गाउँ प्रवेश गर्ने गेट, प्रवेशद्वार यस्तो छ। सामा गाउँले हामीलाई पर्खिरहेछ।
यस्तो छ। बरु हामी बस्ने होटल चाहिँ कुन चाहिँ हो थाहै छैन हौ अहिलेसम्म। काग चाहिँ डेन्जर रहेछ काग। काग, आमामा। हेर्नु काग कति धेरै छ काग। है, दुईजनाको हिँडाइ त मरद देख्दो रहेछ त हौ। यो चाहिँ हामी सामा गाउँको बिचबाट हामी हिँड्दैछौँ। सँगसँगै बाँचौँ सँगै। हाम्रो सानो नानी बाबुहरू कसरी खेल्दै हुनुहुन्छ। ल, हाम्रो होटल चाहिँ अलि निकै माथि रहेछ। है है, अब पुग्न आँट्यो। माउन्ट मनास्लु यहाँ रहेछ। हामी बस्ने होटल चाहिँ यो। यहीँ रहेछ, यहीँ। फाइनल्ली हामी आइपुग्यौँ माउन्ट मनास्लुमा। यता छ, यो चाहिँ हो माउन्ट मनास्लु। आज चाहिँ हामी यहाँ बस्छौँ।
ओहो दाजुभाइ।
यही हो माउन्ट मनास्लुमा। भारी बाहिरै राखौँ कि भित्रै राखौँ पहिला?
भित्रै राखौँ न।